भजन मास्टर न्यौपाने युट्युब च्यानल हेरिबस्नुभएका तमाम आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म काठमाडौँको कपनको एउटा मिलन चोकमा रहेको एउटा विद्यालयमा आइराखेको छु र यो विद्यालयको धेरै राम्रो व्यवस्थापन रहेको र धेरै विद्यार्थीहरू रहेको जानकारी पाएको छु। र आज मैले यसै विद्यालयका प्रिन्सिपलसँग कुरा गर्न खोजेको थिएँ। कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ बाहिर हुनुभएकोले मैले यसै विद्यालयका सहायक प्रधानाध्यापकज्यूसँग गफ गर्न लागिरहेको छु। सर नमस्कार।
नमस्कार।
सर, हजुरको शुभ नाम?
मेरो जेबी दीपक अधिकारी।
हजुरको बसाइ कहाँ हो?
मेरो जन्मस्थान चाहिँ काभ्रे र हाल बसाइ चाहिँ कपनमै रहेको छ।
सर, यो विद्यालयमा हामी आएका छौँ।
हजुर।
यो विद्यालयको परिचय दिनु पर्दाखेरि हजुर कसरी दिनुहुन्छ?
यो विद्यालय हामीले 1997मा स्थापित भएको, 2053 सालमा। अहिले लगभग हामीले 24 वर्ष पुरा गरेर 25औँ वर्षमा हामी प्रवेश गरेका छौँ। र हामीले सबै जति पनि नेपालमा अब गरिबीदेखि लिएर मध्यमवर्गीयदेखि लिएर सबैलाई समेट्ने गरी हामीले न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिनको लागि हामी अगाडि बढेको विद्यालय हो यो। यो चाहिँ अहिले काठमाडौँको यो कपन भेगमा रहेको विद्यालय रहेको छ र हामीले 35जना विद्यार्थीबाट सुरुवाती गरेर, 3जनाबाट टिचरबाट सुरुवाती गरेर अहिले क्रमिक रूपमा हामीले विद्यार्थीहरूलाई पढाउँदै गराउँदै आएका छौँ र अहिलेसम्म हाम्रो 17औँ एसईई ब्याचको लागि तयारी भइरहेको छ। लगभग अहिले हाम्रो क्लास 10मा नै विद्यार्थी सङ्ख्या 134जना रहेको छ भने र हाम्रो विद्यालय एउटा चाहिँ कपनको मुटुमा रहेकोले गर्दाखेरि यो भेगमा रहनुहुने सम्पूर्ण र देशबाट विभिन्न देशको कुना काप्चाबाट आएर अध्ययन गर्नको लागि एकदम सरल र अहिलेको समय परिस्थिति अनुसारको टेक्नोलोजीसँग जोडिएर अहिले सञ्चालित रहेको यो विद्यालय हो। र हामीले यहाँ धेरै पुरानो सरहरू म्याडमहरू हुनुहुन्छ, एक्सपिरियन्स सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले क्लास लिइराख्नु भएको छ। विद्यार्थीहरू पनि यहाँ जो पढ्न आउनुहुन्छ, पढेर आएको विद्यार्थीहरू खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ। उहाँहरूले सिकेको बुझेको कुराहरू अहिले हामीले हाम्रो रेकर्ड हेर्दाखेरि पनि सर्वव्यापी रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम क्वालिटीको विद्यार्थीहरूले हामी यहाँबाट निकाल्न समर्थन भएका छौँ। र जति पनि विद्यार्थीहरू यहाँ पढेर गइसक्नु भएको छ उहाँहरू खुसी हुनुहुन्छ, जो नयाँ अहिले पढिराख्नु भएको छ उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। जसले यो विद्यालयको बारेमा बाहिरी रूपमा बुझिराख्नु भएको छ। हामीले यहाँ विभिन्न खेलका साथसाथै पढाइलाई र विद्यार्थीको खुबी जेमा छ त्यसलाई सम्बोधन गरेर क्लास सञ्चालित गर्ने हुनाले यो एउटा सबैको मनमुटुमा रहन सफल परिचित विद्यालयको रूपमा म भन्न चाहन्छु।
सर, जस्तै भनौँ एउटा विद्यालय चलाउनको निम्ति विभिन्न कठिनाइहरू आउँछन् होइन?
हजुर।
जस्तै भनौँ अब त्यसमा भौतिक पूर्वाधारका सामग्रीहरूदेखि लिएर शैक्षिक सामग्रीहरूसम्म पनि कुरा आउँछन्। अब शैक्षिक सामग्रीको रूपमा हामीसँग अहिले तत्काल विद्यालयमा भएका सामानहरू के के उपलब्ध छन्?
अब अहिले हामीले शैक्षिक सामग्रीको रूपमा सब्जेक्ट टिचरहरूलाई हामीले विभिन्न उहाँहरूलाई आवश्यक पर्ने मेटेरियलहरू जे जे आवश्यक पर्ने हुन्छ त्यो चाहिँ विद्यालयले उपलब्ध गराउँदै आएको छ। तर हामीले सोचेको जस्तो सफिसियन्ट रूपमा, जस्तो हामीले विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय जगतमा हामीले प्र्याक्टिकल एजुकेसनको रूपमा हामीले लिएका छौँ, अब प्र्याक्टिकल एजुकेसन अबको आवश्यकता हो भनेर भनिएको छ भने त्यो अनुसारको सफिसियन्ट रूपमा हामीले दिन असमर्थन भइरहेका छौँ। तर अब हामीले कोसिस गरिराखेका छौँ। अब सब्जेक्ट टिचरहरूले सब्जेक्टले मागेको अनुसार, जस्तो अब कुनै फ्रुटसँग सम्बन्धित हो भने उहाँले फ्रुट्स नै किनेर ल्याएर उहाँले देखाएर गराउनुहुन्छ। कुनै भेजिटेबलसँग सम्बन्धित छ भने भेजिटेबलै किनेर ल्याएर देखाएर उहाँले प्रदर्शनी गरेर गर्नुहुन्छ। त्यसै गरी अब हामीले कुनै पनि आर्ट गरेर त्यसलाई हामीले प्रस्तुत गर्दाखेरि उपयुक्त हुनेछन् भने सब्जेक्ट टिचरहरूले मेहनत गरेर त्यसलाई उहाँहरूले आफैले ड्रइङ गरेर तयारी गरेर ल्याएर क्लासमा उहाँहरूले रोल प्ले गरेर अथवा विद्यार्थीहरूलाई पनि तयार गरेर लगाएर आफूले पनि तयार गरेर गर्नुहुन्छ भने, तर हामीले सब्जेक्ट म्याटरले मागेको जस्तो अथवा किताबले मागेको जस्तो सफिसियन्ट रूपमा दिन चाहिँ अहिले समर्थन भएका छैनौँ। किनभने अब यसमा विभिन्न कुराहरू आउँछन्, त्यसमा कस्टिङको कुरो आउँछ, धेरै धेरै कस्ट पनि पर्ने हुन्छन्। तर अब हामीले विद्यार्थीलाई आवश्यक पर्ने ल्याबको पनि व्यवस्था गरेका छौँ। तर अब हामीले सोचेको जति सबै विद्यार्थीलाई एकैचोटि गर्न सक्ने वातावरण सिर्जना भएको छैन। तर अब हामीले कोसिस चाहिँ विद्यालयले आफ्नो तर्फबाट गरिरहेको छ। तर अब अहिले तत्काल चाहिँ सब्जेक्ट म्याटरले मागेको अनुसार सब्जेक्ट टिचरले सक्नुभएको सम्म र विद्यालय प्रशासनले तपाईँहरूले यतिसम्म गर्दाखेरि हुन्छ भनेसम्मको लागि हामीले कोसिस चाहिँ जारी नै रहेको छ।
सर, विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसको चपेटाबाट यो विद्यालय पनि अछुत भएन, होइन? देश किनभने अहिले विश्व महामारीको रूपमा फैलिएको थियो र त्यो विद्यालय त्यति बेला जति हामीले भनौँ विद्यार्थीहरूको पढाइ लस्ट भयो, त्यसलाई हामीले अहिले कतिको कभर गर्न सकिरहेका छौँ?
धन्यवाद यहाँको प्रश्नको लागि। अब कोभिड-19को जुन प्रभाव विश्वव्यापी रूपमा रह्यो, त्यसको प्रभाव प्रत्यक्ष रूपमा विद्यालय लगायत विभिन्न सेक्टरहरूमा रहे। तर अब हामीले भोगेको अनुभूतिमा के भनिन्छ भने, जस्तो हामीले लेटेस्ट टेक्नोलोजीसँग हामी रिलेटेड भएर, फेमिलियर भएर हामीले हाम्रो काम कारबाहीहरू अगाडि बढाएका थियौँ। जस अन्तर्गत हामीले अनलाइनबाट क्लासहरू सञ्चालित गऱ्यौँ, जसमा हामीले क्लास नर्सरीदेखि 10सम्मको लागि नै क्लासहरू पूर्ण रूपमा अनलाइनबाट सञ्चालित गऱ्यौँ। तर अब हामीले अनलाइनबाट क्लास त सञ्चालित गऱ्यौँ, तर अभिभावकज्यूहरूले जुन टेक्नोलोजी प्रयोग गरिराख्नु भएको छ, कहिले भन्नुहुन्छ मोबाइलले धोका दियो, कहिले भन्नुहुन्छ ल्यापटपले धोका दियो, कहिले भन्नुहुन्छ इन्टरनेट राम्रोसँग चलेन, विभिन्न खाले समस्याले गर्दाखेरि सोचेको जस्तो क्लासहरू सञ्चालन हुन सकेन। तर विद्यालयको तर्फबाट पूर्ण रूपमा हामीले क्लास सञ्चालित गरेर सबैको घर घरमै हामीले घर घरको कोठा कोठालाई चाहिँ विद्यालय मानेकोले गर्दाखेरि एउटा क्लासहरू पूर्ण रूपमा सञ्चालित गर्ने वातावरण सिर्जना भयो। तर जुन सानो क्लासमा अभिभावकज्यूहरू आफ्नै साथमा बसेर जुन साथ र सहयोग सपोर्ट गर्नुभयो, त्यसले पनि हामीलाई एक किसिमको सहयोग गर्यो। तर अब सोचेको जस्तो पूर्ण रूपमा अब जस्तो क्लास क्लासमै हामीले टेक्नोलोजीको विकास गरेर गर्न त्यो हामी असमर्थ भयौँ। सब्जेक्ट टिचरले आफ्नो घरबाटमा रहेर अब केही समस्या भएकोले विद्यालयमा आएर पनि उहाँले क्लास सञ्चालित गर्नुभयो। तर क्लासमै स्मार्ट बोर्ड नै राखेर हामीले सञ्चालित गर्न सक्ने वातावरण सिर्जना भएन। सानो क्लासमा सोचेको जस्तो एउटा रिजल्टै प्राप्त गर्न सक्ने गरी क्लासहरू सञ्चालित भएर अब अहिले भर्खर भौतिक रूपमा क्लासहरू सञ्चालित भइसकेपछि जो विद्यार्थीहरू पढ्न पाउनु भएको थिएन, जो गाउँघरतिर जानुभएको थियो, जसमा इन्टरनेटको पहुँच पुगेको थिएन, जहाँ इन्टरनेट सुविधा नभएको हुनाले उहाँहरू अहिले आएर विद्यालयमा भर्ना हुनुभएको छ। तर हामीले सब्जेक्ट टिचरसँग सल्लाह गरेर अहिले करिकुलममा पनि केही कटौती नेपाल सरकारले गरिदिएकोले गर्दाखेरि त्यही करिकुलम बेसमै रहेर अहिले हामीले क्लासहरू पूर्ण रूपमा जुन अहिले भौतिक रूपमा सञ्चालित भएको छ, भौतिक रूपमा सञ्चालित भएको क्लासलाई हामीले कभरेज गरेर विद्यार्थीलाई सन्तुष्टि दिन सकेका छौँ।
कपन एरियाकै मुटुमा रहेको यो विद्यालय होइन, जो अहिले यो एरियाको सर्वाधिक सुविधा सम्पन्न पनि मानिन्छ र सर्वाधिक विद्यार्थी भएको स्कुल पनि मानिन्छ। सरलाई म एउटा नितान्त एउटा क्वेसन सोध्न चाहन्छु। सर, एउटा विद्यार्थी जीवनबाट टिचरमा आइपुग्नुभयो, विद्यार्थी जीवन र टिचर, विद्यार्थी हुनु र टिचर हुनुमा कतिको फरक देख्नु भएको छ, के फरक देख्नु भएको छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। एउटा विद्यार्थी रहँदाखेरि विद्यार्थीलाई जुन किसिमको 8वटा सब्जेक्टको एउटा जिम्मेवारी अथवा उसले वहन गरेर गर्नु पर्थ्यो, ऊ 8वटा सब्जेक्ट अथवा चाहिँ दिएको सबै सब्जेक्टहरूमा तयारी गरेर अगाडि बढ्नु पर्थ्यो। र विद्यार्थी जीवन हुँदाखेरि हामीले अब आफ्नो एउटा चाहिँ बच्चापनको एउटा हामीले एक्टिभिटिज अथवा चाहिँ कार्यहरू गर्दै आउँथ्यौँ भने अहिले शिक्षक भएर रहँदाखेरिलाई एउटा ठुलो जिम्मेवारीको वहन, त्यसमा पनि अहिले हाम्रो देशको जुन समाज समय परिस्थिति अनुकूलता छ, त्योसँग समय परिस्थिति अनुकूलतामा ढालेर लाँदाखेरि थप जिम्मेवारीको बोध फिल भएको छ। त्यसै गरी अब विद्यार्थीहरूलाई अहिलेको लेटेस्ट टेक्नोलोजीसँग हामीले फेमिलियर बनाउन सक्छौँ कि सक्दैनौँ भनेमा अब अहिलेको हामी टिचर रहनु भनेको एउटा रिसर्च बेसमा अगाडि बढ्नुपर्ने परिस्थिति भएकोले गर्दाखेरि विद्यार्थी हुँदाखेरि जुन किसिमको एउटा जिम्मेवारी हुन्थ्यो, त्यसमा सब्जेक्ट म्याटरमा मात्रै हुन्थ्यो अथवा हामीले कसरी चाहिँ गृह कार्य गर्ने, कसरी सब्जेक्ट टिचरले दिएको कार्यलाई पुरा गर्ने, त्यसपछि सब्जेक्ट टिचरसँग हामीले आफ्नो लागेको जिज्ञासाहरू कसरी मेटाउने भन्ने रहन्थ्यो भने त्यतिखेर अब हामी आफ्नो जिज्ञासाका पोकै पोका बोकेर अथवा हामी धेरै क्युरियोसिटी रहेर विषयवस्तुमा धेरै पनि रहेर हामी जिज्ञासा जिज्ञासा रहन्थ्यौँ भने अब अहिले टिचर रहँदाखेरि जिज्ञासा मेटाउने मेटाउने बरु रिसर्च गरेर पनि मेटाउनेतिर लागि पर्नुपर्ने हुनाले चाहिँ विद्यार्थी जीवन रहँदाखेरि।